एक टोकरीलाई त्यत्रो मेहनत गरेर जम्मा 60 रुपियाँ। फाइनली म चाहिँ साल्मेको ठुलो गाउँ आइपुगेको छु है। यता ब्याकग्राउन्डमा रहेको गाउँ चाहिँ साल्मेको ठुलो गाउँ गुन्सा गाउँ हो है। गाउँ छपक्कै छ। यो गाउँ हुँदै हामी चाहिँ यहाँ पारी भाल्चे भन्ने ठाउँमा जान लागेको। बाहरू अगाडि लाग्नु भइसक्यो है। म चाहिँ यहाँ छु। ओके, हाम्रो यात्रा जारी छ। गाउँ चाहिँ यस्तो ठाउँमा है, नेपालको लगभग बिगडै भन्नु पर्यो। बल्ल बल्ल रोड आएको छ। रोड आएर पनि अहिले चाहिँ यो किस्पङ गाउँपालिकामा समेटिएको छ होइन। यो नुवाकोट जिल्लाको सबभन्दा माथि रहेको गाउँ हो है। हामी चाहिँ यहाँबाट जाँदैछु अब अर्को उसतिर। म चाहिँ बासँग साथी आएको होइन, बा भएपछि व्यापारी हो नि त होइन। ओके, केही छैन, मलाई नि घुम्नु थियो, यहाँ आइपुगेको छ होइन। म बानी नभएर होला थकाइ पनि लागेछ है। बाहरू उता कटिसक्नु भइसक्यो। ओके, केही छैन, हाम्रो यात्रा जारी छ। यो चाहिँ साल्मे है, साल्मे गाउँ। हामी यहाँ व्यापारी मान्छे कता कता पुग्छ थाहा छैन होइन। हामी चाहिँ यहाँ साल्मेको ठुलो गाउँ आइपुगेको छ। त्यहाँ साल्मेको तल मुनि एक ठाउँमा एउटा राँगो छिनेर आएको छौँ। अब यहाँबाट चाहिँ उता पारी जानेछौँ हामी। सप्तङ खोला चाहिँ, सप्तङ खोला। अब माछा पनि, असला माछा पनि कालो कालो आउँछ हौ यहाँ त। यहाँ पारी चाहिँ मानेगाउँ खानेपानी योजनाको पाइप रे होइन। पाइप पनि भने जस्तै हालेछ। हिँड्नसम्म हिँडाउने भयो बुढाहरूले आज, हिँड्नसम्म हिँडाउने भयो बुढाहरूले आज है। म त यहाँ खुट्टा दुखेर खाचक किचिक भइसक्यो। भर्खर समथिङ कति 11-12 बज्यो होला होइन। हिँड्दैछु अझै पनि। यो चाहिँ साल्मे र भाल्चेको सिमाना हो है। यहाँ झोलुङ्गो पुल रहेछ। खोला ठुलै छ। यो खोला चाहिँ गएर हाम्रो त्रिशुली नदीमा मिसिन्छ। बाले अब तुइया गरे होला नि। क्या आनन्द होला पौडी खेल्न पायो है, चिसो पानीमा सर्लक्क लगाएर। ओके, हामी चाहिँ अब भाल्चीतिर लाग्दैछौँ। अब भरे यही बाटो फर्केर आउनुपर्छ। गाह्रो छ हौ साथीहरू। अब उताबाट जाउँ भने खुट्टाहरू सबै दुखिसक्यो। क्या हो? क्या हाल्ने? खान्छ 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 खान्छ। ओके, भाल्चेमा पहिला टेक्दैछु म, भाल्चेमा है। सर्लक्क सर्लक्क सर्लक्क। भाल्चेमा टेक्यो अब। त्यो पारी सालमे उता भाल्चे। ओके गाइस, भिडियो बनाउन गाह्रो छ, हिँड्न सकिरहेको छैन, खुट्टाहरू सबै दुखिसक्यो, झन् उकालो। यो माने गाउँको खानेपानी योजनाको पाइप, दुई दुईवटा पाइप गाँसेको रहेछ यार। यो त खोला पुरै आउँछ जस्तो छ। यो दुईवटा पाइपले त लगभग यो सप्ताङसम्मको खोला पुरै ल्याउँछ यार। भनेपछि मुनिको मान्छेहरूले विचार गर्नुपर्ने अवस्था आवश्यकता रहेछ क्या है। यो सप्ताङ के अरे पुरै यो दुईवटा पाइप भरेर ल्यायो भने त तलतिरको मान्छेहरूलाई पानीको खाँचो होला। फेरि खाँचो त हुँदैन तैपनि होइन, सोचे जस्तो चाहिँ नहोला। ओके, उकालो चढ्नलाई गाह्रो भइरहेको थियो, उकालै उकालो आउँछ यार। यहाँबाट भयो भने तेर्सो छ कि, यसो विचार गर्न आशा गरौँ होइन। पहिलोचोटि हिँड्दैछु म यो बाटो है। ओके, गाह्रो छ। हट, यो त कतिको पाइप हो यो त, दुई दुईवटा गाभेर लगेको छ यार। सर्व जत्तिकै यत्रो पाइप भएर लग्यो भने त पानी त खोला पुरै ल्याउँछ होला यो त। पुरै होइन, पर्दैन। ए त्यहाँसम्म मात्रै लगेको रहेछ ल। यत्रो ठुलो पाइपले अनि ल भरे रात पऱ्यो यही ओडारमा बस्नुपर्छ। अब हिँड्न सक्ने स्थितिमा छैन है। अब कहाँसम्म लानु हुने हो I don't know, मलाई थाहा छैन। यहाँ चाहिँ पाइपको हुरुङ यसरी राखेको रहेछ। यो हाम्रो बहादुर सिंह लामाको टेन्डर होला सायद, माने गाउँ लाने भनेपछि। फाइनली हामी भाल्चे गाविसको दुम्पङ भन्ने ठाउँमा आइपुगेको छौँ होइन। यहाँ चाहिँ यहाँको पावर स्टेसन जस्तो रहेछ होइन। ठुलो स्काभेटरहरू पनि राखिएको छ, यहीँ काम गर्नको लागि होला है। ठाउँ चाहिँ हामी चाहिँ उहाँ साल्मेबाट आएको। यहाँ चाहिँ ठाउँ चाहिँ बबाल छ है। यो चाहिँ के को लागि बनाएको थाहा यो तलबाट ल्याएर पावर स्टेसन बनाएको रहेछ। सर्लक्क तलसम्म गाडी जानलाई ठाउँ पनि बनाएको रहेछ। दामी ठाउँ छ। म त हिँड्न सकेन, बाउहरू माथि पुगिसके। फाइनली हामी भाल्चे गाउँ आइपुगिसकेको छौँ। मैले बुढाहरूलाई लगाउनै सकेन।
बाल्चे बजार।
500को कुरो हो कि तपाईँ। ल हामीले त माल हेरेर दिएको हो नि त। 19 गर्नु त्यो, यो 5 19 5 भयो, 19 भयो होइन, यो 5 ल। तपाईँलाई घाटा छैन क्या,
घाटा छैन,
ल बगल छोड्ने भने दिनु,
राँगाको भाउ नै दियो कि हामीलाई।
म यसो दिदी भाषा गराउँ है,
बगल छोड्ने भने दिनु। ल
बकल छोड्नु त दिन्छ, हुन्छ।
म दिदी भाषा गराउँ है। तपाईँ जाने हो मेरो दिदी घर हेर्न।
खाना खाऊ के पहिले यार,
अहिले बरु म दिदी भाषा गराउँ।
टाढाको पाहुनाहरू भनेर खाना बनाइराखेको त झन् यार।
आउनु दिदी भाषा।
खाउँला अहिले अलिअलि, केही छैन।
साह्रै हो 500मा के चिज गरिदियो तपाईँ।
होइन तपाईँको मैले राँगाको मोल दिएको तपाईँको यो ऊ मैला गाउँबाट मैले अस्ति मात्रै 20,000मा राँगा लिएर गएको तपाईँको।
अलि घाटा बुढीले के भन्ने, बुढीले तपाईँको 20,000मा होइन, अब राँगो भए भए त तपाईँले राँगै हुन्थ्यो नि होइन।
राँगा भएको भए तपाईँलाई जति भन्यो म त्यतिमै हालेर लाने थियो। अहिले हेर्नु
म अब खै त राँगो हुन सकेन,
रागो हुन सकेन।
बनाउन मिल्दैन।
राँगो बनाउनु
ल ल हुन्छ मैला,
ल।
ल खाना चाहिँ खाउँ ल, आउनु ज्वाइँ, ए ज्वाइँ खाना खाइहाल्नु क्या, टाढाको भएर मैले ल्याएको।
छिटो आउनु नि मैले फेरि। हुन्छ।